सरकारले चारवटा विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभा बैठकमा विभिन्न 8वटा संशोधन तथा नयाँ विधेयक प्रस्तुत भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुभयो।
राज्य कोषबाट तलब भत्ता सुविधा पाउने कुनै पनि पदाधिकारीलाई त्यही राज्य कोषबाट निवृत्तभरण प्रदान गर्नु उचित होइन। अर्कोतर्फ संवैधानिक निकायका पदाधिकारीहरूका लागि पदीय जिम्मेवारी अनुरूप सुहाउँदो र आकर्षक सुविधा प्रदान गरिनु आवश्यक देखिन्छ। जीवनको लामो उर्वर समय सार्वजनिक सेवामा समर्पित गरेर सेवा निवृत्त भएका व्यक्तिहरूले आर्जन गरेको निवृत्तिभरण सुविधा बाहेक गर्दा संवैधानिक पदाधिकारीहरूले प्राप्त गर्ने सुविधा कति बाँकी रहन्छ भन्ने कुराको मूल्याङ्कन र पुनरावलोकन हुन पनि वाञ्छनीय देखिन्छ।
परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083 सभामा प्रस्तुत गर्नुभयो।
मौजुदा राहदानी ऐन 2076मा रहेको व्यवस्था अपुरो भएकोले समय सापेक्ष रूपमा परिमार्जन तथा परिवर्तन गरी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। अहिलेको विश्वव्यापीकरणको युगमा नेपालबाट रोजगारी, अध्ययन, व्यापार, व्यवसाय तथा अन्य विभिन्न प्रयोजनका लागि विदेशी मुलुकमा जाने नेपाली नागरिकहरूको सङ्ख्या दैनिक रूपमा बढ्दै गइरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका नवीनतम मान्यतालाई सम्बोधन गरी मौजुदा राहदानी ऐन संशोधन गरी जारी गर्नुपर्ने र सोही अनुसार नियमित र व्यवस्थित गर्नुपर्ने राज्यको दायित्व समेत सृजना भएको छ।
महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सिदा बादीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 सभामा प्रस्तुत गर्नुभयो।
विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण गर्ने मानव बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायको पहुँचको सुनिश्चितता गर्ने र स्वदेशमा वा विदेशमा मानव बेचबिखन तथा ओसार पसारको कसुरको आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउने र दण्ड सजायको दायरालाई फराकिलो बनाउने उद्देश्यले यो संशोधन प्रस्ताव गरिएको छ।
यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारले खानी तथा खनिज पदार्थ विधेयक 2083 सभामा प्रस्तुत गर्नुभयो।
सहयोग पुर्याउन, खनिज कार्यमा पारदर्शिता, जवाफदेहिता तथा नियमनलाई प्रभावकारी बनाउन तथा गैर कानुनी खनिज कार्य, अवैध उत्खनन एवं राजस्व चुहावट नियन्त्रण गर्न विद्यमान खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन, एकीकरण तथा समयानुकूल बनाउन आवश्यक भएकोले यो विधेयक सङ्घीय संसद प्रतिनिधि सभाध्यक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सरकारले चालु आर्थिक वर्षलाई कानुन निर्माणको वर्ष घोषणा गरेको छ। संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन निर्माण गर्ने तथा पुराना ऐन कानुनहरूलाई समय सापेक्ष बनाउने सरकारको लक्ष्य छ।